महान जनयुद्ध जिन्दाबाद, फागुन 1 जिन्दाबाद।
फेरि पनि भन्न चाहन्छु, जनयुद्ध जिन्दाबाद, महान शहीदहरू जिन्दाबाद।
महान जनयुद्ध जिन्दाबाद, आदरणीय महान शहीदहरू अमर रहन्।
फेरि पनि भन्न चाहन्छु, जनयुद्ध जिन्दाबाद, जनयुद्ध जिन्दाबाद।
महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद।
जनयुद्धको स्मरण गर्नै पर्छ।
महान नेपाली जनयुद्ध जिन्दाबाद, वीर शहीदहरू लाल सलाम।
30 वर्ष भएछ यो गणतन्त्रलाई जन्माउनको लागि जनयुद्ध थालिएको। सायद जनयुद्ध हुन्न थियो भने तपाईँ म कोही पनि यहाँ हुन्न थियौँ होला। भूतहरूलाई जीवन मन पर्दैन अनि जन्मोत्सव किन मनाउनु? भूतहरूलाई उज्यालो मन पर्दैन अनि जनयुद्ध किन रुचाउनु? भूतहरूलाई त विगत मनपर्छ जो कहिल्यै फर्कँदैन। भूतहरूलाई त ओइलिनु मनपर्छ जो कहिल्यै फक्रँदैन। भूतहरूलाई उल्टो गति मनपर्छ जो कहिल्यै दौडँदैन। महान जनयुद्ध जिन्दाबाद, फागुन 1 जिन्दाबाद।
जनयुद्ध भएको थिएन भने महिलाहरूको उपस्थिति अहिले जुन सदनमा भइरहेको छ त्यो हुन सक्ने थिएन, आवाज विहीनहरूले बोल्न सक्ने थिएनन्। त्यसैले त्यतातिर ध्यान आकर्षण गर्दै जनताले चलाएको युद्धलाई जनयुद्ध भनिन्छ। जनयुद्ध दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै ती गद्दारहरूले बोलेका शब्दावलीप्रति यही प्रदेश सभाबाट खबरदारी गर्दै फेरि पनि भन्न चाहन्छु, जनयुद्ध जिन्दाबाद, महान शहीदहरू जिन्दाबाद, सम्पूर्ण शहीदहरू लाल सलाम।
शोषित र उत्पीडित जनताले आफ्नो अधिकार प्राप्तिको निम्ति जनयुद्धको सुरुवात गरेको दिन आज 30 वर्ष पुगिसकेको छ। जनयुद्धले नेपाली जनताको मुक्ति र समानताको लागि एउटा नयाँ दिशा निर्धारण गरेको थियो। यसकारण आजको दिनमा म सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। जनयुद्धले केवल शासन परिवर्तन मात्रै गरेन, समाजका हरेक तह र तबकाको नागरिकको अधिकारको संविधान मार्फत सुनिश्चित पनि गरेको छ। यसकारण हामी जनयुद्धलाई सम्मानका साथ स्मरण गर्न चाहन्छौँ।
माननीय सभामुखज्यू लगायत सम्पूर्ण माननीयज्यूहरूलाई महान जनयुद्ध दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा महान नेपाली जनयुद्ध साँच्चै महान थियो, किनभने यो शोषित उत्पीडित जनताको मुक्तिको लागि नेपालमा व्याप्त रहेको वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, सांस्कृतिक र सबै खाले चाहिँ उत्पीडन दमनको विरुद्धमा चाहिँ उठेको यो जनयुद्ध थियो। र यो जनयुद्धले वास्तवमा नेपालका चाहिँ आवाजविहीनहरूलाई आवाज दियो, अधिकारविहीनहरूलाई अधिकार दिलाउने काम गरेको छ। र आजको संविधानको चाहिँ मुख्य योगदान पनि जनयुद्धको छ अहिले। त्यसकारण जनयुद्ध र जनयोद्धाको चाहिँ उच्च सम्मान र व्यवस्थापनको लागि शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू तुरन्त टुङ्ग्याउन म माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। महान नेपाली जनयुद्ध जिन्दाबाद, वीर शहीदहरू लाल सलाम।
जनताले लडेको लडाइँलाई जनयुद्ध नै भनिन्छ र नेपालमा सदियौँ वर्षदेखि उत्पीडनमा परेका समुदाय, वर्ग, जाति, क्षेत्र, लिङ्गको हक र अधिकारको निम्ति सबै सहभागी भएर लडिएको युद्ध हुनुको नाताले त्यो जनयुद्ध नै हो। हामी त्यस अर्थले जनयुद्ध भन्ने गर्छौँ। जनयुद्धलाई हिंसा भनेका छन्। यदि त्यसो हो भने मैले प्रश्न गर्नुपर्छ, जनताले राजनीतिक अधिकारको निम्ति गरेको विद्रोहलाई हिंसा हो भने झापा विद्रोह हिंसा हो कि के हो? 7 सालको काङ्ग्रेसले नेतृत्व गरेको लडाइँ हिंसा हो कि आन्दोलन हो, विद्रोह हो? महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद। धन्यवाद।
आज फागुन 1 गते गणतन्त्र प्रेमीहरूमा जनयुद्ध दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शासन सत्तामा उत्पीडित समुदायहरूको प्रतिनिधित्व सुनिश्चित हुने बाटो खुलेको छ। देशमा 3 तहको सरकार स्थापना भएको छ। राज्य सत्तामा समानुपातिक समावेशिता कायम भएको छ। महिला, दलित, आदिवासी जनजाति, उत्पीडित पिछडिएका वर्गहरू अनिवार्य सहभागिता भएको छ। त्यसैले जनयुद्ध जिन्दाबाद। फेरि पनि भन्न चाहन्छु, जनयुद्ध जिन्दाबाद, जनयुद्ध जिन्दाबाद। धन्यवाद।
आज फागुन 1 गते महान जनयुद्धको 30औं वर्षगाँठ। यस ऐतिहासिक अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, जनयुद्धका कारण आज मुलुकमा राजतन्त्रको अन्त्य भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ, जनताले चुनेका प्रतिनिधि मार्फत संविधान निर्माण भएको छ, राज्य सञ्चालनमा उत्पीडित समुदायको प्रतिनिधित्व सुनिश्चित भएको छ, सिंहदरबारका अधिकारहरू गाउँघरमा पुगेको छ, देशमा 3 तहका सरकारहरू सञ्चालनमा छन्, सत्ता सञ्चालनमा समावेशिता र समानुपातिक प्रतिनिधित्वको सुनिश्चित भएको छ। जनयुद्ध नभएको भए यो सम्भव थिएन। महान जनयुद्ध जिन्दाबाद, आदरणीय महान शहीदहरू अमर रहन्।
समाजवादी क्रान्ति जिन्दाबाद। धन्यवाद।